सम्मान्य सभामुख महोदय, समयको लागि धन्यवाद। हाम्रो संसदीय अभ्यासमा सत्तापक्ष र प्रतिपक्षका वाद प्रतिवादहरू हुन्छ, दोहोरीहरू चल्छन्। खैर यो स्वाभाविक पनि मान्न सकिन्छ। तर घटनाक्रमले हेर्दाखेरि चाहिँ कस्तो देखिन थाल्यो भने हाम्रो गाउँमा एउटा बुढा बाजे हुनुहुन्थ्यो, उहाँको बुढाबुढीको झगडा परेछ। झगडा पर्दाखेरि बुढाबुढीले अब बुढाले त बदमास, बुढीले त बदमास भन्दा भन्दा अनि बुढी बजेले चाहिँ चेप्नु भएछ के। अनि उहाँले भन्न चाहिँ बुढा बाजेले नसके, मभन्दा बढ्ता तै बदमास भने जस्तै गरेर जसरी यहाँ प्रतिवादहरू हुन्छ, यसको त खै के भने हाम्रो संसदीय अभ्यासमा अलिकति सुधार्नुपर्छ होला जस्तो मलाई लाग्छ। खैर जे होस्, सरकार बलियो गठबन्धन सरकार बनिराखेको छ र सरकारका बारेमा कुरा गर्दाखेरि मैले त्यो गुब्बारो भन्थ्यौँ हामीले, त्यो बेलुन चाहिँ खेलाउँदाखेरि फुट्यो भने मुखमा यस्तो सप्प तानेर अनि त्यसले बाँधेर चाहिँ त्यही सानो खेलाउँथ्यो। अब त्यही बेलुनको रूपमा अहिले सरकार चाहिँ छ, त्यो कुन दिन फुट्छ भन्ने कुरा घटनाक्रमले भोलि नै पुष्टि गर्नेछ। यो जेसुकै होस्, तर पनि सरकारलाई हामीले हेर्दाखेरि के लाग्छ भने विशेष गरेर सरकारले गरेका प्रतिबद्धताहरू, संविधानप्रतिका प्रतिबद्धताहरू, लोकतन्त्र, सङ्घीयता, गणतन्त्रका प्रतिबद्धताहरूलाई कसरी हेर्ने भन्दाखेरि केही घटनाक्रमलाई म उल्लेख गर्न चाहन्छु। जस्तो कि गठबन्धन सरकार बनिसकेपछि बेचेन झा र प्रतीक थापालाई पक्राउ गर्ने डिआइजी मनोज केसीको सरुवा, गिरिबन्धु टी स्टेटका विषयमा उठेका विषयमा सरकारको बचाउ, अरबौँ विद्युतको बिल नतिर्ने उद्योगहरूमा विद्युत लाइन जोड्न प्राधिकरणका प्रमुखलाई सिओलाई चाहिँ प्रधानमन्त्रीको फरमान, विभिन्न अभियोगमा दोषी भनेर सम्मानित अदालतबाट फैसला भए सुनाइएका व्यक्तिहरू प्रदेश सरकारमा मन्त्री नियुक्ति हुनु, हवाई दुर्घटना र बस दुर्घटनामा परी ज्यान गुमाउने नागरिकप्रतिको संवेदनामा विभेद, भ्रष्टाचार सम्बन्धी मुद्दामा सरकारको 5 वर्षीय हदम्यादको प्रस्ताव र विद्युत प्राधिकरणको के सञ्चालक समितिका सदस्यहरूलाई स्पष्टीकरण गरेर हटाउने जुन निर्णय हेर्दाखेरि मलाई के लाग्छ भने सरकारको नैतिकता, सरकारको चाहिँ के अरे कुशलता के हो भन्ने कुरा उदाङ्ग भइसकेको छ। यसले हामीले धेरै कुराहरू चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्दैन। खैर जे होस्, अब अहिले संविधान संशोधनको पनि कुरा उठेको छ र यसलाई चाहिँ टु पार्टी सिस्टमका कुरा पनि राजनीतिक दलकै एउटा महत्त्वपूर्ण व्यक्तित्व, एउटा महासचिव र एउटा विभिन्न फोरमहरू चाहिँ बोल्दै आइराख्नु भएको छ। यसलाई कस्तो लाग्छ भने संविधान संशोधनका बारेमा संविधान कुनै अपरिवर्तनीय वस्तु होइन, यो कुनै धर्मग्रन्थ पनि होइन। देश, समाजको, राष्ट्रको आवश्यकता अनुसार यसलाई हामीले विविध समयमा यसलाई परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ। तर संशोधन गर्ने विषयहरू के हुन् अथवा सङ्घीयता सम्बन्धी हाम्रो धारणाहरू के हुन् भन्ने विषयमा मलाई लाग्छ हाम्रो दलका नेता निवर्तमान प्रधानमन्त्रीज्यूले स्पष्ट गरिसक्नु भएको छ। हामी संविधान संशोधनको विषयमा माओवादी छलफल गर्न तयार छ। तर अहिले जसरी संविधानको विषयमा, संशोधनका विषयमा र यो दलीय सिस्टमलाई परिमार्जन गर्ने सन्दर्भमा जसरी चाहिँ बहसहरू चल्ने गरेको छ, मलाई एउटा विद्वानले एउटा कथा भन्नुभएको रहेछ। एउटा चौरमा एकजना मान्छे उभिएर आकाशतिर हेरिराखेको रहेछ र अर्को एकजना मान्छे आयो, त्यो चौरमा हेरे किन हेरेछ भने उसले पनि माथि हेऱ्यो। हेर्दै जाँदाखेरि अर्को पनि थपियो, अर्को पनि थपियो र थपिँदै जाँदाखेरि त्यो चौर चाहिँ भरियो। र अन्त्यमा एकजना सज्जन आए र उनले पनि आकाशतिर हेरे, आकाश हेर्दा हेर्दा त केही पनि देखेनन्। तर अन्त्यमा एकजना मान्छेलाई उनले सोधे कि होइन तिमीले यो आकाशतिर के हेरिराखेका छौ भन्दा खै कुनै के हो, अरूले हेरेको देखेर मैले पनि हेरेको, त्यहाँ त केही पनि देख्दैन भन्दै गयो। त्यो भन्दै जाँदाखेरि अर्को मान्छेलाई सोध्यो, अर्को मान्छेलाई सोध्यो, सबैले सोध्दै जाँदाखेरि अन्त्यमा जसले सुरुमा त्यो आकाशतिर हेरेको थियो त्यही मान्छे गएर चाहिँ सोद्धाखेरि होइन तपाईँले आकाशमा के देख्नुभएको थियो र किन हेरिराख्नु भएको भन्दा उनले के भने रे भने अरू मान्छेले किन हेरे मलाई थाहा छैन, तर मेरो समस्या भनेको के हो भने मेरो त मन्टो नै बाङ्गो थियो र त्यसैले आकाशतिर हेरेको भनेर भनेछन्। कतै संविधान संशोधनका विषयहरू नेताहरूले चाहिँ कुरो चाहिँ गरिराख्ने, हामी संविधान संशोधनका पक्षमा वकालत गर्नेहरूले चौरमा उभिएको त्यही आकाशमा हेरेको मन्टो बाङ्गो भएको मान्छे जस्तै त गरिराखेका छैनौँ। यो कुरामा चाहिँ हामी बुझ्न जरुरी छ। सामान्य सभामुख महोदय, सङ्घीयता कार्यान्वयनको सन्दर्भमा हामीले धेरै कुराहरू गर्ने गर्छौँ। मलाई लाग्छ हाम्रो यो सम्मानित सदनमा पूर्व के प्रदेशका मुख्यमन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरू पनि चाहिँ प्रदेशमा चाहिँ सङ्घीयताको अभ्यास गरेर प्रदेशको चाहिँ अभ्यास गरेर आउनुभएको छ। मैले पनि 5 वर्ष प्रदेश सभामा कार्य सम्पादन गर्ने एउटा अवसर प्राप्त गरेको थिएँ। र सङ्घीयता सम्बन्धी हाम्रो प्रशासनिक सङ्घीयता सम्बन्धी महत्त्वपूर्ण ऐन सङ्घीय निजामती ऐन अहिलेसम्म पनि यहाँ पारित हुन सकिराखेको छैन। हामी यत्रो 7 वर्ष भइ नै सक्यो, हामी सङ्घीयता कार्यान्वयनको कुरा गर्छौँ, सङ्घीयताको ठुल्ठुलो कुरा गर्ने गर्छौँ। मेरो जिल्ला जहाँ 31वटा वडाहरू छन्, त्यो 31वटा वडाहरूमा 22-23वटा वडाहरू अहिले पनि वडा सचिवहरू छैन। प्रदेशले सङ्घीय निजामती ऐन नबन्दाखेरि त्यसलाई कार्यान्वयन गर्न सकिराखेको छैन। कतिपय प्रदेशले निजामती ऐन चाहिँ लागू गर्ने अवसर प्राप्त गरेका छैन। त्यो के कारणले भन्दाखेरि सङ्घीय निजामती ऐन चाहिँ नबन्दाखेरि त्यस्तो भइराखेको छ। प्रदेश प्रहरी ऐन बन्न सकिराखेको छैन, शिक्षा ऐन बन्न सकिराखेको छैन। यस्ता महत्त्वपूर्ण ऐनहरू जो संहिता कार्यान्वयनका महत्त्वपूर्ण चाहिँ पक्षहरू हुन्, यसलाई उदासीन हुने सरकारले अनि संविधान संशोधनको कुरा गरेर कसरी पत्याउने, यो सम्भव छैन। त्यसकारण यसको बारेमा सरकारको जुन उदासीनता देखिएको छ, म सरकारलाई के आग्रह गर्न चाहन्छु भने यही अधिवेशनमा सङ्घीय निजामती ऐन, प्रहरी ऐन र शिक्षा ऐन जस्ता महत्त्वपूर्ण ऐनहरूलाई चाहिँ पारित गरोस्, म यो विनम्र आग्रह गर्न चाहन्छु। सभामुख महोदय, दैनिक हजारौँ सङ्ख्या युवाहरू चाहिँ आज विदेशतिर बाहिरिराखेका छन्, गइराखेका छन्। कृषि लगायत विभिन्न वितरणमुखी बजेटहरूमा के भइराखेको छ भने त्यसको परिणाम हुन सकिराखेको छैन। बिचका बिचौलियाहरूले चाहिँ त्यसको फाइदा उठाइराखेका छन्। यस सम्बन्धी कानुनहरू कहिले बन्ने यावत कुराहरू चाहिँ छन्। त्यसैले म के चाहिँ आग्रह गर्न चाहन्छु भने समयले सायद त्यहाँ रातो के अरे पहेँलो बत्ती चाहिँ देखाइसकेको छ। म अन्त्यमा के मात्र आग्रह गर्न चाहन्छु भने समाज परिवर्तनको हरेक आन्दोलनले आफ्नो समयको एउटा नायक जन्माउन गर्छ। ती नायकहरू विचार, योजना र शक्तिले राष्ट्रको नेतृत्व गर्ने गर्छन्। तर इतिहासका विभिन्न मोडहरूमा नायकहरूमा पलायनता आउन सक्छ, नायकहरू चाहिँ विलीन हुन सक्छन्। तर आन्दोलनले सिर्जना गरेका, आन्दोलनले प्राप्त गरेका उपलब्धिहरू समाजका, जनताका, राष्ट्रका पुँजीको रूपमा स्थापित भएका हुन्छन् र त्यसलाई हटाउने कोसिस कसैले पनि गर्न सक्दैन, गर्न हुँदैन। र त्यसो भयो भने जनता फेरि अर्को ढङ्गले विद्रोहमा उत्रिन्छन्। यो कुरा बहुमतको सरकारले ख्याल गर्न विनम्र आग्रह गर्न चाहन्छु।